यहाँभित्र यस्तरी रस छ है। आम्मामामा। ल अब हामीले चाहिँ यहाँ 2082 सालमा पनि सुन्तला टिप्न आँटिसकियो। फल्नु चाहिँ 2081 सालमा फलेको हो, पाकेको पनि, तर टिप्नु चाहिँ हामीले 2082 सालसम्म पर्खेर यसलाई हामी टिप्नेछौँ। अब यहाँ फल्नु त यहाँ मसिनो है, बिचरा यहाँ फलि नै सक्यो है, मसिनहरू यहाँ फलिसक्यो, दाना लागिसक्यो। तैपनि यसमा अलिकति छ, केही बोटमा केही दाना चाहिँ छ यहाँ माथि। अब यो हामीले नयाँ वर्षमा मात्र टिप्ने भनेर राखेको हो अस्ति एक बोटमा। नयाँ वर्षको पहिलो सुन्तला पनि हो र 81 सालको अन्तिम पनि भन्दा हुन्छ यसलाई। नजिक नजिकको त टिप्न सकिहालिन्छ, अलिक टाढोको चाहिँ गाह्रो हुन्छ। अब यहाँ हामीले सुन्तला टिप्ने चाहिँ तरिका अर्कै हुन्छ फेरि। यहाँ यो के भन्छ, अङ्कुशे चाहिन्छ क्या सुन्तलाई चाहिँ, अङ्कुशे बिना हुँदैन। अङ्कुशेलाई सट्ट तानेपछि ए सब झरो त सुन्तला त। ए आमामामा, यहाँ त कमिला पो रहेछ त हौ, बाफ्रे मार्ने रहेछ यहाँ त।
के भयो?
त्यो त एकचोटि त नगरी नहुने भयो।
केमा?
कमिलाले त
अन्त क्यामेरा चाहिँ किन लानु त हौ?
टिप्दैछु मैले, जे होस् एउटा एउटा गरेर।
फुलहरू झर है,
टिप्नु त गाह्रै छ, तैपनि एउटा एउटा त टिप्दैछु। अङ्कुशे यहाँ कमिलाले गर्दाखेरि उता गइरहेछ। नयाँ अङ्कुशे हामीले प्रयोग गर्नु पर्यो। ओहो सब झर्दो रहेछ के,
हात नझार्नु न खाऊ।
यो अबेला भएपछि टिप्नु अलिकति छुयो कि झरिहाल्दो रहेछ। अब हाम्रो नयाँ अङ्कुशे आयो है। यो नयाँ अङ्कुशेले अब हामी ट्राई मार्छौँ। यस्तो यस्तो दानाहरू छ है, टिप्ने हो है।
अस्ति भोलि लगाएको त के भएको छ नपछाडि मलाई टिपेको त धुम्रो नपरिकन टिपेको चाहिँ टिक टिक्दो रहेछ।
यसरी हामीले टिपेर एटेरिका गाह्रो छ, गाह्रो छ टिप्नु, टिप्नु चाहिँ गाह्रै छ। टिप्नु त्यति सजिलो चाहिँ हुँदैन। सुन्तला खानु सजिलो, खानु मिठो मात्र हो, टिप्नु चाहिँ गाह्रै हुन्छ है, अलिकति गाह्रो गाह्रै हुन्छ टिप्नु चाहिँ। 250 दाना भइसक्यो।
अट्टरीको हातै च्याप्छ।
तपाईँलाई उकाइदिएको है, म त अगाडि
ल खाउँ त अब। यहाँभित्र यस्तरी रस छ है, आम्मामामा रस त कति छ। अब यसलाई हामीले टक्क यसो गरेर खानु पनि पर्छ होला, यत्रै खाइदिउँ।
आमाले त्यता हुँदैको माटो बटुल्छ, यहाँ लगाइदिन्छ, त्यति होला।
मलहरू के के सुलीहरू के के लगाइदिनुपर्छ होला।
ल अब 82 सालमा सुन्तला खाइसकियो।
हात धुन गएर।
2082 सालको पहिलो सुन्तला हामीले टिपेर खाइसक्यौँ। अब चाहिँ हामी यो खाने कार्यक्रमलाई यहीँ स्थगित गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना छ।